हेलो मित्रहरू, हजुर सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासी डेले झोरले छ्याज्यालो सेवारो हजुर सम्पूर्णमा एकै मुष्टमा साइन अनुसारको नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला। मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ है, बङ्सार एरियामा रहेको एकदमै विशाल विशाल बिल्डिङहरू देख्न सक्नुहुन्छ। अब म चाहिँ त्यही विशाल विशाल बिल्डिङको नजिकै आइसकेको छु। अनि म चाहिँ त्यतातिर पुगेर पनि त्यो बिल्डिङहरूको नजिकै पुगेर पनि हजुरहरूलाई त्यतातिरको भिडियोहरू बनाएर देखाउने नै छु। चाहिँ लगभग लगभग धेरै नै भइसक्यो क्या, तर पनि अझै पनि फिनिसिङ चाहिँ भइसकेको छैन है। यो चाहिँ धेरै टाइम लाग्ने रहेछ क्या, टक्क यतिको एउटा बिल्डिङ बनाउनुलाई चाहिँ 8 देखि 10 वर्ष चाहिँ पनि कम्प्लिटली चाहिँ पुरा नहुने रहेछ, धेरै नै समय लाग्दो रहेछ है। तर अहिले चाहिँ ट्याक्कै हो। अनि लगभग लगभग अब चाहिँ यसको काम चाहिँ 80% जस्तो चाहिँ सकिएको जस्तो यसो लाग्यो है मलाई चाहिँ। ठ्याक्क म चाहिँ यो बनाउँदै गरेको महलको ठ्याक्कै अगाडिपट्टि आइसकेको छु, देख्न सक्नुहुन्छ। टक्क माथि हेर्दाखेरि टक्क यति हाइट छ होइन, टोपी नै खस्छ क्या। म चाहिँ ठ्याक्कै बङ्सारको यो विशाल विशाल बिल्डिङहरू भएको ठाउँमा चाहिँ आइसकेको छु। अनि अब यहाँबाट चाहिँ नजिकै हो अब ट्रेन स्टेसन पनि। टक्क म चाहिँ अब यहाँनिरबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। टक्क यहाँबाट चाहिँ म अब बाटो क्रस गर्नेछु। ल म चाहिँ बाटो पनि क्रस गरेर यता वारीपट्टि आइसकेको छु। टक्क यतातिरको बिल्डिङहरू चाहिँ देख्न सक्नुहुन्छ है हजुरहरूले। टक्क अब ट्रेन स्टेसन भनेको त यो बिल्डिङभित्र भयो, अनि त्यो स्टेसनभित्र नपसी म चाहिँ त्योभन्दा बाहिर बाहिरबाट लाग्नेछु। ट्रेन स्टेसनबाट पनि जानु त सकिन्छ, तर फेरि पर पुगेर रिटर्न हुनुपर्ने हुन्छ, रिटर्न ब्याक। त्योभन्दा त बरु सिधै बाटो जानु अति नै उत्तम हुन्छ। ल यो लाइन चाहिँ अब परैसम्म एकदमै एकदमै विशाल विशाल बिल्डिङहरू रहेको छ है। त्यो पनि फेरि बाटोतिर देखाउँदै लग्ने नै छु। ट्याक्क बिल्डिङहरू पनि देख्न सक्नुहुन्छ, अति नै ठुलो ठुलो छ क्या है बिल्डिङहरू पनि यो लाइनमा चाहिँ। अब पर देख्न सक्नुहुन्छ है, परको बिल्डिङदेखि चाहिँ ठ्याक्क माथिल्लोपट्टि छ है। म अहिले हिँड्दै गरेको म्युजियम भनेको चाहिँ त्यहाँ पुगेर तपाईँहरूलाई म म्युजियमभित्र चाहिँ के के रहेको छ त, नयाँ नौलोहरू के छ, म त्यहाँ पुगेर तपाईँहरूलाई सबै कुराको जानकारी दिने नै छु। कृपया लागिरहनु होला है त मेरो भिडियोमा। ल हेर्नुहोस् त गाइजहरू, बिल्डिङहरू कति यति विशाल विशाल छ है।
ठ्याक्क मेरो अगाडि देख्न सक्नुहुन्छ है, यो बिल्डिङको डिजाइन चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ है। अति नै डिजाइन चाहिँ अति नै बवाल गरी बनाएको छ है, देख्न सक्नुहुन्छ। अति नै बवाल लाग्यो मलाई चाहिँ। ठ्याक्कै यो अति नै बवाल देखिएको बिल्डिङको ट्याक्कै अगाडिपट्टिबाट आइसकेको छु। टक्क यो बिल्डिङको ट्याक्क अर्को पनि ट्याक्कै सेम त्यस्तै छ, अर्को पनि बिल्डिङ ट्याक्क त्यसको माथिल्लोपट्टि भनेको चाहिँ CIMB ब्याङ्कको टक्क अफिस देख्न सक्नुहुन्छ। ल अगाडि चाहिँ देख्न सक्नुहुन्छ ठ्याक्कै रमाया गाडीहरू अति नै मैले देखाइराखेँ भने चाहिँ पुलमाथिबाट टक्क म चाहिँ पुलमाथिबाट टक्क उता झर्दैछु। यहाँबाट चाहिँ पर पार्सा श्रेणीमा रहेको मर्दिका टावर पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि ठ्याक्कै परनिर चाहिँ अर्को TRX super market पनि देख्न सक्नुहुन्छ। यहाँबाट टक्क TRX को सुपर मार्केटभन्दा टक्क वल्लोपट्टिको मर्दिका टावर चाहिँ एकदमै सुन्दर, टक्क भिडमा एउटा मात्रै मल टक्क ठाडो परेको देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। म चाहिँ यो जग्गा भनेको चाहिँ एकदमै शान्त है, अनि घुम्नुको लागि चाहिँ एकदमै पेसफुल छ कि होइन। यो जग्गाहरू भनेको एकदमै सफा है। टक्क यो ठाउँमा चाहिँ मान्छेहरू पनि घुम्नुको लागि चाहिँ अति नै आउने गरेको पाइन्छ। विशेष गरेर चाहिँ यो दिनको समयमा भन्दा पनि रातको समयमा चाहिँ यो म्युजियममा चाहिँ मान्छेहरू चाहिँ अति नै बढी घुम्नुको लागि यो ठाउँमा चाहिँ मन पराउने भएकोले गर्दाखेरि दिनको समयमा भन्दा रातको समयमा चाहिँ यो ठाउँमा चाहिँ अब टुरिस्टहरू घुम्नुको लागि चाहिँ आउने गरेको यो ठाउँमा चाहिँ पाइन्छ। अनि टक्क यो म्युजियमको ट्याक्क अगाडिपट्टिको भागमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै हरियाली गार्डन देख्न सक्नुहुन्छ। अनि यो गार्डनभित्र चाहिँ विभिन्न किसिमको फुलहरू तपाईहरुले देख्न सक्नुहुन्छ। टक्क फुलहरूलाई चाहिँ यस्तो यति हैन केयर गरेर चाहिँ यहाँभित्र टक्क सजाएको देख्न सक्नुहुन्छ तपाईहरुले। फुलहरू पनि विभिन्न किसिमको छ। अनि यहाँनिर काम गर्ने मान्छेहरूले चाहिँ फुलहरूलाई चाहिँ एकदमै स्याहार सुसार गरेर एकदमै राम्रो बनाएको देख्न सक्नुहुन्छ है। ठक्क यो अगाडि देख्न सक्नुहुन्छ तपाईहरुले यो टक्क हेलमेट आकारको, यो भनेको चाहिँ हेलमेट आकारमा रहेको चाहिँ यो हेलमेट होइन है मित्रहरू, यो भनेको चाहिँ यो ठाउँमा नाइट रातको समयको लागि जडान गरिएको यो चाहिँ लाइट हो। अनि टक्क यहाँनिर चाहिँ म्युजियमको अगाडिपट्टिबाट चाहिँ तपाईहरुले यहाँनिर चाहिँ एकदमै सुन्दर स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ है यहाँनिर। यो टक्क म्युजियममा रहेको यो भनेको चाहिँ लेफ्ट साइडको भागमा रहेको यो चाहिँ स्विमिङ पुल हो। तपाईहरुलाई अनि म राइट साइडमा रहेको स्विमिङ पुल पनि देखाउने नै छु है त। ट्याक्क म्युजियमको अगाडि चाहिँ ठ्याक्क मलेसियामा रहेको नेसनल फ्ल्याग चाहिँ एकदमै फरफराइरहेको देख्न सक्नुहुन्छ तपाईहरुले। ट्याक्क त्यसको मुनिपट्टिबाट चाहिँ यहाँ पनि स्विमिङ पुल रहेको छ। टक्क स्विमिङ पुलको माथिल्लोपट्टिबाट चाहिँ यो म्युजियममा घुम्न आउने जति पनि यस म्युजियममा घुम्न आउने टुरिस्टहरू चाहिँ टक्क कोही चाहिँ अब बसेर एकदमै आराम गरिरहेको देख्न सक्नुहुन्छ, कोही चाहिँ अब म्युजियमको अवलोकन गरिरहेको छ देख्न सक्नुहुन्छ। अनि टक्क यहाँबाट चाहिँ अगाडिको दृश्यहरू भनेको चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
टाकिल भनेको चाहिँ अति नै अति नै बवाल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो टक्क टाकिल हो। अनि यहाँनिर चाहिँ अगाडि देख्न सक्नुहुन्छ है, म्युजियमभित्र अति नै सुन्दर घर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ट्याक्क। अनि यो घरको अगाडि चाहिँ यो ठ्याक्कै के को बिरुवा हो, ट्याक्क यहाँनिर चाहिँ रोपेको देख्न सक्नुहुन्छ है। ठ्याक्क अहिले चाहिँ म चाहिँ म्युजियमको टपमा आइसकेको छु। ट्याक्क टपमा चाहिँ देख्न सक्नुहुन्छ यतातिर चाहिँ देखिने दृश्यहरू भनेको चाहिँ ओहो हो, यो ठाउँमा चाहिँ एकदमै सफा, एकदमै सफा देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ एकदमै सफा अनि एकदमै आकर्षक यो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ टुरिस्टहरू घुम्नको लागि चाहिँ यो ठाउँमा चाहिँ आएको आएकै छ। अनि यो ठाउँमा चाहिँ टक्क घुम्नु आउने अनि यहाँनिर चाहिँ बस्नुको लागि पनि ठाउँहरू चाहिँ छ। सबैजना यहाँ बसिरहेको छ। ठक्क म चाहिँ अब यहाँबाट उँधो लाग्दैछु। अनि म चाहिँ यहाँबाट अब उँधो लागेर चाहिँ ट्याक्क यो माथिल्लो साइडबाट पनि जानेछु। अनि माथिल्लो साइडतिर रहेको सबै कुरा चाहिँ म हजुरहरूलाई देखाउँदै लग्नेछु। अनि ठक्क यहाँनिर चाहिँ अति नै बवाल गरी खेल्दै हुनुहुन्छ यहाँनिर। यो हामी पनि यस्तो खेल चाहिँ केटाकेटीमा खेल्थ्यौँ है। ल यहाँनिर उहाँले चाहिँ एकदमै अति नै बवाल गरी खेल्नुभयो है उहाँले चाहिँ। अनि एकजना यता दाइले पनि गर्दै हुनुहुन्छ, दाइले चाहिँ सक्नुभएको छैन है। ल उहाँले चाहिँ ट्राई गर्दै हुनुहुन्छ उहाँले चाहिँ। र यहाँनिरको एकजना लेडीले चाहिँ अति नै बवाल खेल्नुभयो क्या यहाँबाट। यस्तो चाहिँ तपाईँहरूले खेल्नु भएको छैन है यस्तो खेल चाहिँ। यदि खेल्नु भएको छ भने कमेन्ट गरिदिनुहोस् है, हजुरहरूले खेल्नु भएको छ कि छैन हजुरहरूले पनि कमेन्ट गरिदिनु होला है। ठ्याक्कै यहाँनिर भनेको चाहिँ टाइटानिक जहाज पनि देख्न सक्नुहुन्छ तपाईँहरूले ठ्याक्क मेरो अगाडि चाहिँ। र यहाँभित्र चाहिँ एकदमै शान्त, एकदमै शान्त वातावरण। अनि यो चाहिँ एकदमै कस्तो खालको भित्री बाटो रहेको छ। अनि यो चाहिँ म भित्री बाटोबाटै तपाईँहरूलाई चाहिँ म लग्दैछु है त।